फिटमिन चाहिँ मेरो भाइ रे, थुक्क मायासाले। म तेरो भाइ हो मादरचोद खाते। जहिले पनि आफ्नो मान्छेलाई लुकाएको छ अनि आफ्नो मान्छेलाई चाहिँ उक्साएको छ अनि हामीलाई चाहिँ चुप लाग। यो त तेरो बाउले बनाएर राखिदिएको टिकटक हो र यो। तेरो बुढीले जस्तै रन्डी काम गरेर तेरो बुढी जस्तै भालु भएर दुनियाँलाई नाना भाती मैले त्यस्तो त गरेको छु। तँ त मायासालाई लुङ्गी लगाएर तेरो बुढीको चाहिँ चाकभित्र पसेर चाहिँ बुढीको चाकभित्र छिर्के बरु। न महिला न पुरुष, यो बिचको मान्छे के यो जीवन कुमारी। यसले यो बनायो भिडियो मलाई अहिले पछाडि देख्न तातेर अनि मैले यसलाई भिडियो रिप्लाई गर्दै यो माथि यो जीवन कुमारी यो भतुवाको पहिला कुरा सुन।
र 3 करोड नेपालीलाई असाध्यै दुःखद समाचार। अमेरिकामा आइसद्वारा अमेरिकामा एकजना नेपाली टिकटकर पक्राउ परेका छन्। टिकटकर चाहिँ हुन् फिडमिन भनेर चिनिने हाम्रो भाइ मिन कुमार गुरुङ। प्राय धेरै जसोले चाहिँ चिन्नुहुन्छ आफ्नो तरिका गर्दाखेरि। यो सबै नेपालीको इज्जत चाहिँ माटोमा मिलेको महसुस गरिरहेको छु मैले। यो असाध्यै दुःखद खबर हो। उहाँलाई पनि पहिला एक दुईवटा भिडियोमा सम्झाएको पनि थिएँ, भाइ तपाईँ सुध्रनुपर्छ है भनेर पनि मैले उहाँलाई सम्झाएँ नै सुध्रिनु भएको।
सुन्यो नि होइन? अब यसो कुरा सुन के रे, सम्पूर्ण 3 करोड नेपालीले चाहिँ चिन्ता पर्यो रे। मलाई चाहिँ डिटेन हुने बेलामा सम्पूर्णलाई चिन्ता पर्नु कारण के हो? चिन्ता होइन क्या, तँ जस्तो भतुवाले चाहिँ, तँ जस्तो चाहिँ एउटा लुङ्गी लाउने भतुवालाई चाहिँ तँलाई चाहिँ खुसी भयो भने के। अनि अर्को कुरा, फिटमिन चाहिँ मेरो भाइ रे, थुक्क मायासाले। म तेरो भाइ हो मादरचोद खाते। तँ जस्तो भतुवाको चाहिँ म भाइ हुन्छ मुला? तँ जस्तोको भाइ हुन्छ म? तँ जस्तोको भाइ म? कुन साइनोले भाइ त? तँ मादर कहाँ साले सुँगुरे मुला, त कहाँको मासाला कुकुर एउटा चाहिँ नामर्द एउटा बेस्याको चाहिँ लुङ्गीभित्र छिरेर बसेको त भत्तुवा होइन? अनि तँ जस्तोको चाहिँ म भाइ हुन्छ? अनि अर्को कुरा के रे, सम्पूर्ण नेपालीको इज्जत माटोमा मिलाएर मैले तेरो बुढी जस्तो रन्डी भएर, तेरो बुढी जस्तो भालु भएर के, तेरो बुढीले जस्तो मैले दुनियाँसँग चाहिँ मैले नान, तेरो बुढीले जुन बोलेको शब्दहरू तैँले तेरो परिवारसँग बसेर सुन्न सक्छौ है मादरचोद? सक्छस्? हँ? तेरो बुढीले दुनियाँलाई चाहिँ नाना भाँती गाली गरेर अनेक भनेर बोल्नै नसक्ने सुन्नै नसक्ने कुरा चाहिँ भन्दा बेलामा त्यो चाहिँ तेरो बुढीको चाहिँ आपत्ति भएन होइन? अनि मलाई चाहिँ मेरो एउटा चाहिँ आफ्नै कारणले गर्दा चाहिँ म चाहिँ यसरी चाहिँ मलाई चाहिँ आइसले डिटेन हुने बेलामा चाहिँ अनि मैले गर्दा चाहिँ सम्पूर्ण नेपालीको चाहिँ माटोमा मिल्यो। तेरो बुढी चाहिँ राम्रो क्या, तँ भनेको त तँ नामर्द त यस्तो यस्तो नामर्द खाते हो नि होइन? तँ त के है जीवन कुमारी, तँ त यस्तो हो कि तैँले तँ आफू चाहिँ क्यामेरा खिचेर तेरो बुढीलाई चाहिँ 10 जना चाहिँ डाँगाहरू लगाएर चाहिँ तेरो बुढीमाथि चाहिँ 10 जना चाहिँ चढाउँदा पनि तँ चाहिँ भिडियो खिचेर बस्ने, तँ त्यस्तो खालको नामर्द हो क्या। त्यही भएर मैले तेरो प्रमाणित गरेको छु, तेरो लठेब्रो छोरा, तेरो यो गलड्याङ्ग्रो छोरा, यो फल्ना फल्ना भन्ने के। यसले यहाँ के भनेको, यो टाइटलमा लेखेको के लेखेको छ यसले? मस्ट लर्न the less पछाडि रेस्पेक्ट वाइफ अनि रेस्पेक्ट फल्ना फल्ना होइन। तैँले आफूलाई चाहिँ के सोचिरहेको छस् कि? तैँले भन्न खोजेको मतलब चाहिँ के हो? तेरो जस्तै बुढीले जस्तै, तेरो बुढीले जस्तै रन्डी काम गरेर, तेरो बुढी जस्तै भालु भएर त्यो दुनियाँलाई चाहिँ जे मन लाग्यो त्यो बोलेर दुनियाँलाई नाना भाती, मैले त्यस्तो त गरेको छैन नि त नि। मैले तेरो बुढीले जस्तो बोल्ने गाली बेइज्जती मैले बोलेको छ कहिले? तैँले देखेको छ त्यो? र तेरो बुढीले तँ त मायासाला लुङ्गी लगाएर तेरो बुढीको चाहिँ चाकभित्र पसेर चाहिँ बुढीको चाकभित्र छिर्के बरु त त्यो सोच। त्यो रेस्पेक्ट the wife कस्तो? हामीले बुढीलाई कुटेको छ कहिले? हामीले हाम्रो बुढीलाई कसरी लिएर हिँडेको छ, कसरी के गरेर तैँले देखेको छ? त्यो हेर राम्रोसँग। होइन यार, तेरो दिमाग सड्क्यो क्या हो? लेसन चाहिँ कस्तो लेसन चाहिँ? तैँले के भनेको सम्पूर्णलाई के अरे? तैँले हालेको मलाई जेल हो, तैँले पठाएको मलाई डिटेन्सनमा। भतुवा मासला युके बसेर मासला एउटा यार एउटा ब्रिटिस गोर्खाको चाहिँ एउटा चाहिँ इज्जत चाहिँ तैँले राख्ने काम गर के भतुवा। तँ जस्तो एउटा नामर्द लुङ्गी लाउनेले गर्दा हाम्रो सम्पूर्ण गोर्खा आर्मीको चाहिँ त्यहाँ चाहिँ अलिकता चाहिँ बेइज्जत भइरहेको छ क्या। तँ जस्तो माछा लुङ्गी लाउने चाहिँ कसरी चाहिँ यस्तो चाहिँ यो गोर्खा आर्मी भयो भनेर के अन्त खाते साला हो त त्यस्तो मान्छे हो। अनि तैँले मलाई लेसन सिकाएको रे मादरचोद, तँलाई लेसन म यसपालि दसैँमा नेपाल आउँदैछु होइन, तँ मुजी नेपाल आइज दसैँमा होइन, त्यस पछाडि अनि लेसन कसले सिकाउँदो रहेछ के गर्दो रहेछ तँसँग ओपन च्यालेन्ज गर्छु क्या म के। साला तैँले लेसन सिकाएको रे साला। तैँले तेरो बुढीलाई चाहिँ तेरो बारेमा तैँले बनाएको भिडियोमा एकचोटि त्यो कमेन्टहरू हेर्दा एकचोटि तैँले कुनै कुरा बोल्न सकेको छस्? कसै कमेन्टलाई तैँले लिएर चाहिँ बोल्न सक्छ? तेरो बुढीको बारेमा चाहिँ त्यहाँ कतिवटा कमेन्ट आएको छ ल भन् त, भन् एकचोटि। त्यो गरेको छ नि बेस्याको रगतहरू के, विचार गर ल। फेरि मैले बारम्बार भनिरहेको छु त्यो होइन उस्तो होइन, त्यस्तो कुराले म फेरि मान्दिनँ नि मायासलाई। फेरि तेरो बाउको यो के हो, तेरो बाउको चौतारी हो मायासला। अनि फेरि मैले तिमीलाई रिप्लाई गर्दा चाहिँ यो होइन त्यो होइन भन्ने मायासला तेरो म फेरि होइन तिमीहरूको फेरि म के गर्छु नि मायासलाई भित्ता भित्ता टाँस्छु फेरि विचार। त्यो उता युकेमा छ नि पहिला त्यो मैले पहिला त्यो जुन भिडियो बनाएर हालेको थिएँ नि त्यो भैँसी दाँते नि कि त्यो यत्रो दाँत हेर्दै के कस्तो मान्छे नै त्यो आइमाई नै कस्तो के हेर्दा नै त्यो हेर्दै त्यो के होइन त्यस्तै खालको देखिन्छ कि त्यो अचम्म लाग्थ्यो कि।
अनि त्यसले एउटा भिडियो बनाएको रहेछ फेरि दुई तिनवटामा, त्यो पुरा "Karma is back, karma hit back" भनेर, होइन। म छक्क परेको, यसले सोच्यो होला अब मलाई चाहिँ डिपोर्ट गर्ने नेपाल यताउता भनेर सोच्यो, गलत कुरा सोच्छ त्यसले। यसले आफूले चाहिँ रक्सी खाएको हरकतको तालमा चाहिँ यता एकजना क्यानाडामा बस्नेसँग चाहिँ यसले केसम्म चाहिँ गरेको रहेछ, आफूले आफ्नो अङ्ग के के देखाएको छ भन्ने कुरा के। यदि विश्वास लाग्दैन भने मलाई इनबक्स गर्नु अथवा मलाई कमेन्टमा सबैले भनेर इनबक्स भनेर लेख्नु, त्यसपछि मलाई नम्बर पठाउनु। अनि म यसको जति पनि यसले गरेको त्यो यसको त्यो हरकतहरू छ नि, यो यदि त्यो भिडियो यसको बुढाले देख्यो भने यसको सम्बन्ध चैट सकिन्छ, मलाई थाहा छ क्या। त्यही भएर म यो भिडियो यदि कसैलाई चाहियो भने मलाई भन्नु, म पठाइदिन्छु। हदभन्दा बढी बोल्ने काम नगर, होइन, किनकि जुन कुरा जति कुरा आफूले पचाउन सक्छ त्यति कुरा मात्र अरूलाई पनि भन्ने काम गर, होइन। नत्र भने मुखमा कसैको पनि बिर्को लगाएर राखेको छैन नि। यो प्लेटफर्ममा मान्छेले भक्काभक मजाले मुखमा यदि मान्छेलाई साँच्चीकै एग्रेसन भयो भने मान्छे झ्यामझुम बोल्छ। त्यो यस्तो झुन्ड ग्रुप देख्यो कि मैले यिनीहरू, होइन, यिनीहरूले समस्याको समाधान गर्नलाई कहिले पनि अरूलाई मात्र दोषी देखाउने कि, अरूलाई मात्र दोषी देख्ने, अरूको मात्र गल्ती देख्ने कि, आफूले या आफ्नो मान्छेले, आफ्नो दाजुभाइ कोही कसैले चाहिँ के गर्यो होला, कुन कुराले चाहिँ यसलाई पनि यसरी चाहिँ पिन्च गरेर के कुराले गर्दा चाहिँ यसले यस्तो बोल्यो होला, खोइ त सोचेको। यतिसम्म मान्छेले एकोहोरो तालले चाहिँ अरूको मात्रै चाहिँ पछाडि चाहिँ चाकमा चाहिँ औँला हाल्ने, अरूलाई मात्रै घोच्ने, अरूलाई मात्रै पेच्ने, अनि आफूलाई चाहिँ अलिकता मात्रै के भने यो अनि रुनी कराउने थियो। हरेक कुराको सोल्युसन हुन्छ, तर यसरी आएर बक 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 गर्दै मन दुखेको छ भने भन्ने हो नि त नि, त्यसको समाधान छ नि त नि। हरेक कुरा भनेको आफूदेखि नै सुरु गर्नुपर्छ। आफूले स्टप गर्यो भने त्यसपछि सबै कुरा हुन्छ कि समाधान के। पहिला कोही मान्छेले चाहिँ आफूसँग झगडा गर्यो, लड्यो भने पहिला आफ्नो मान्छेलाई सोध्ने हो कि, आफ्नो मान्छेलाई के गर्यो तैँले, के कुराले, त्यस पछाडि बल्ल अर्को पक्षलाई, विपक्षको मान्छेलाई भन्ने हो के कुरा के कस्तो भनेर कि, त्यसपछि मात्र थाहा हुन्छ सोल्युसन। जहिले पनि आफ्नो मान्छेलाई काखी चेपेछ, जहिले पनि आफ्नो मान्छेलाई लुकाएको छ, भोल्टामा हालेको छ, अनि आफ्नो मान्छेलाई चाहिँ उक्साएको छ, अनि हामीलाई चाहिँ चुप लाग, यत्रो तेरो बाउले बनाएर राखिदिएको टिकटक हो र यो, मुखमा चुप लागेर बस्नुलाई। त्यही भएर मैले भनेको छु, पहिला यदि कुनै पनि कुरामा चाहिँ आफूलाई पनि हर्ट हुनु छैन, गराउनु छैन, सुन्नु छैन कसैको गाली बोली भने पहिला आफू अनि आफ्नो मान्छेको थुथुना बन्द गर्ने, आफ्नो मान्छेलाई सुधार्ने, त्यसपछि बल्ल अनि अरूलाई आएर भन्ने हो कि, अरूलाई औँला उठाउने, बुझ्यो नि? अरूलाई औँला उठाउनुभन्दा अगाडि पहिला आफ्नो त्यो नाजायज औलादहरू छ नि, हो त्यसलाई। अब त्यस पछाडि अब मैले बाँकी भनेको यो मैले सम्पूर्ण मेरो सबैजना भ्युवरहरूलाई भन्दैछु कि होइन, तपाईँहरूले यो बारेमा चाहिँ आवाज उठाउने नउठाउने, यो आइमाईको बारेमा र यो भतुवाको बारेमा है, के हुन्छ तपाईँहरूले कमेन्ट चाहिँ मलाई मुनि चाहियो ल, अरू कुरा थाहा छैन मलाई।